लागि चाहिँ यसले चाहिँ फल दिने रहेछ भन्ने तपाईँहरूले एनालाइसिस अथवा रिसर्च गर्नु भएको छ होला नि है?
हजुर, अब दिन्छ यो त, अब सदाबहार दिइराख्ने हो यो त, अब बाह्रै मासे भनेपछि यो फलिराख्ने कुरा हुन्छ।
यो भन्नाले अब कतिपय उत्पादनहरू चाहिँ 2 वर्ष 3 वर्ष निश्चित हुन्छ। यो त जस्तै झन्डै रोपेको 1.5 वर्षमा नै यहाँहरूले रोपेको केही समयमा नै फलाएर बिक्री वितरण पनि गर्नु भएको छ नि त। त्यसले गर्दा यसको पनि आयु छोटो हुन्छ कि अलि लामो समयसम्मै रहन्छ?
होइन, यसको चाहिँ अलिकति रोगको व्यवस्थापनहरू, अलिकति जराको सबै उपचारहरू गर्दै जानुपर्छ। अनि जराको उपचार चाहिँ अलिकति अर्ग्यानिक तरिकाले टाइकोडर्मा, सुडोमोनाहरू चाहिँ जुन भित्र जराको फङ्गसहरूलाई चाहिँ कन्ट्रोल गराएर राम्रोसँग बचाउन सकियो भने यसलाई लगभग 18-20 वर्षदेखि 25 वर्षसम्मको यसको आयु चाहिँ हुन्छ भन्ने आएको छ। अब हामी पनि अनुभवमै गरिरहेछौँ। अब बस्छ यो त, बहुवर्षीय नै हो यसलाई।
जस्तै अब यो यहाँहरूले चाहिँ धेरै ठुलो भोलामा चाहिँ यो खेती गर्नु भएको छ। कतिपय मान्छेले चाहिँ हामी पनि यो व्यवसाय गर्नु पर्यो भन्ने चाहना भयो भने यसको बेर्ना चाहिँ कसरी लिन सकिन्छ, कहाँ पाइन्छ?
यसको बेर्ना चाहिँ हामीले यता हाम्रो मल्टी नर्सरी पनि छ। जस्तै हाम्रो कृषि यो कम्पनी चाहिँ के छ भने अब आफू पनि रोप्ने, अरूलाई पनि व्यावसायिकता बनाउने र आफू अरूलाई पनि रोपाउने एउटा अभियान चलिरहेको छ। किनभने धेरै जस्तो जमिनहरू बाँझो रहिरहेको छ। अब हाम्रो देशको युवाहरू प्राय विदेशमा भनौँ न त्यसरी उ भइरहेछ। अब जति सबै बाँझो रहिरहेको जमिनलाई चाहिँ सदुपयोग हुने गरी चाहिँ हाम्रो मल्टी नर्सरी पनि छ। अब त्यहाँबाट चाहिँ धेरै राम्रो खालको उन्नत खालको बेर्नाहरू चाहिँ हामी उपलब्ध गरेर अनि सँगसँगै हामी चाहिँ यो अम्बा चाहिँ विशेष गरी चाहिँ अम्बा पनि हाम्रो स्पेसली चाहिँ अम्बाको पनि धेरै स्टक छ। हाम्रो दसौँ हजार स्टक राखेर पनि लगभग दैनिक गइरहेको छ। हाम्रो गोर्खा, धादिङ भनौँ, नुवाकोटहरू हामी अनलाइन डेलिभरी त होइन, अब अनलाइन मार्फत हामी बसहरूबाट चाहिँ उहाँहरू किसानमा चाहिँ हामीले पठाइरहेछौँ। गोर्खाबाट त अब ट्याक्सी नै लिएर आउनुभएको थियो होइन, उहाँ आउनु भएको छ। हामीले चाहिँ फेरि उहाँहरूलाई पनि टाइम टाइममा फलो गरिरहेछौँ, गरिराखेको हुन्छ।
भन्नाले कोही किसानले यो खेती गर्न चाह्यो अथवा आफूलाई घरमा दुई चारवटा बिरुवा रोप्न चाह्यो भने पनि यहाँहरूको मल्टी नर्सरी प्रणालीबाट चाहिँ बिक्री वितरण पनि भइरहेछ भन्नुभयो हो?
धेरै राम्रो, धेरै राम्रोसँग भइरहेको छ। हामीले पठाइरहेछौँ किसानसँग। अब कौसीमा पनि, गमलामा पनि हल्का खानालाई चाहिँ रोप्न सकिन्छ, करेसा बारुवाहरूमा पनि रोप्न सक्ने भयो यसलाई चाहिँ। अनि त्यहाँबाट व्यावसायिक रूपमा गर्नलाई नेपालमा नेपालैभरि रोपे पनि खास चाहिँ किनभने अन्तर्राष्ट्रिय बजारको अलि राम्रो ठुलो फल्ने अनि राम्रो जस्तै स्याउ जस्तै नै फल्ने हो, अनि त्यही भएर।